फेरि पनि हामी आएका छौँ अर्कै दिन, अर्कै समय, अर्कै सबै चिज, नयाँ चिज लिएर आएका छौँ, रियाक्सन भिडियो।
यो हप्ता हामी नयाँ कुरा गर्दैछौँ, किनभने हामीले अस्तिको दिन हप्तामा आउँछ, कतै दिनमा आउँछ, जहिले आउँछ आउँछ रियाक्सन भिडियो। तर आउँदाखेरि अब योभन्दा अगाडि पनि जलनकी गरेको थियो भन्नु होला, किनभने योपालि पनि हामी जलनकै गर्दैछौँ, किनभने जलन भाइको त्यो राम्रो छ एडिटिङ।
कस्तो भयो भन्दाखेरि त्यो अब पहिलो पछिल्लो हामीले एक हप्ता अगाडि जुन रियाक्ट गरेको
एक हप्ता हुँदैन रहेछ, हप्तामा त्यो दुई दिनवटा आउँदो रहेछ फेरि।
थियौँ, अघिल्लो टाइम हामीले रियाक्सन, त्यो रियाक्सनको ठ्याक्कै बटन थिच्दा लगातार भइदियो, अनि त्यस्तै भयो। अब हामी अहिले हप्ता आएका छौँ, अब त्यो आउने जाने चलिरहन्छ, अब सेड्युल त्यस्तै हो। So please enjoy the video.
पहिले नै यस्तो हुन्छ।
नमस्ते नमस्ते।
आज मैले खतरा खतरा ऱ्यापरहरू लिएर आएको छु। हजुर ऱ्याप सुन्न तयार हुनुहुन्छ?
त्यो म सुन्न तयार छु।
अनि दाइ, छाडा शब्द प्रयोग गर्न पाइन्छ कि पाइँदैन ऱ्यापमा?
छाडा शब्द प्रयोग हुँदैन।
ए ल ल।
ल अब ढिला नगरी सो सुरु गरौँ।
दाल भात घिच।
दाइले छाडा शब्द प्रयोग गर्न पाइँदैन भनेको सुनेन?
आम्बो, यो त वाइल्ड रहेछ त यार बादर।
को हो तिमी यार?
म भिटेनको नि बाउ हुँ।
को आयो खै?
आयो तेरो दाइ भिटेनको बाउ।
तिमी पनि भिटेनको बाउ।
क्या दामी कन्टेन्ट यार।
म भिटेनको नि बाउ हुँ, लाउरेको पनि बाउ हुँ।
तर न त तँ मेरो दाइ, न त भाइ, न त मेरो भतिजा, तँ फाटेको कन्डम र लोड सेडिङको नतिजा।
ए भाइ, अर्को बोलाउनु।
अब आउँदै हुनुहुन्छ अर्को लोड सेडिङको नतिजा।
त्यो पछिको दिनमा म फर्केर जान चाहदिनँ, म पहिलेको दिनमा खुसी भएर बस्छु।
चुपचाप बस, बस, सबर लगाऊ अल्लाह, मेरो लागि सबैजना चल्ला, सबैले बुझ मेरो सल्लाह, प्रेम हुन्छ तेरो भविष्य नै भट्किएला।
तिम्रो त झन् भविष्य होइन वर्तमानै भट्किरहेको जस्तो छ। के हो, ट्याप खाएर ऱ्याप हानेर आऊ तिमीले पनि?
ट्याप खाएर ऱ्याप हान्दै हिँड्छ।
अर्कै ट्रिपमा छ त्योमा।
यो चाहिँ म जस्तै अन्डरग्राउन्ड ऱ्यापर दाइहरू दिदीहरूको लागि है।
अन्डरग्राउन्ड ऱ्यापर हामी, अन्डरग्राउन्ड ऱ्यापर,
भित्रभित्रै मर्ने भयो अन्डरग्राउन्ड ऱ्यापर, कला नि साथमा छ, गोला पनि साथमा छ, समाउने हात छैन शत्रु मात्रै भएको छ।
यस्तो ऱ्यापले त अन्डरग्राउन्ड भन्दा पनि अझ मुनि जान्छौ तिमी। पर्ख, तिम्रो लागि तिज आउँदैछ।
तिजको बेला।
भाइ, अर्को बोलाउनु।
अब म बोलाउँदैछु नेक्स्ट ऱ्यापर।
हेलो हेलो, जे शम्भु।
हजुरको
नाम के होला?
म्याक्सी पेन्टी।
ए सजलले भेटेको बेला मान्छे म्याक्सी पेन्टी।
म्याक्सी पेन्टी।
काम धाम छैन अनि कहाँ हामी हामी जस्तो मान्छेलाई कसले दिन्छ काम? हामीलाई हेर्ने बित्तिकै पछि छैन यहाँ काम, बित्तिकै पछि छैन यहाँ काम।
के बोला त्यसले?
यार, बिस्तारै हान्नु न ऱ्याप, केही बुझेन। तिम्रो ऱ्याप भन्दा त बरु हाँसो राम्रो छ।
हेर्न हेर्न केटा हो को आयो?
कोही पनि आएको छैन।
यो एउटा हेरेर जहिले ध्यापमा देखिन्छ अनुहार यस्तो बिचरा चाहिँ।
को हो?
एउटा मान्छे चाहिँ वाइल्ड ऱ्याप हान्नु चाहिँ भयो, बुढो बाउलो राखेर क्या छेउमा।
बाउ हो?
कुरा एकदम साफ, मैले जसी पछि साफ।
तपाईँ आफ्नो ऱ्याप चाहिँ गाउनुहोस् न।
त्यही हो क्या दाइ उहाँको ऱ्याप?
यहाँनिर त्यो ऱ्याप मैले
तैँले ऱ्याप हानेको कि ऱ्यापले तँलाई हानेको?
बाबु तिमीले गरिरहेको छु धेरै पनि।
सुन्दा पनि ऱ्यापै हानिदिरहेको जति पनि मैले बाउलाई।
छोरा मैले दिन सकिनँ माग्दैछु है माफी, मैले गरेँ होला धेरै गल्ती।
दाजु गल्ती तिमीले होइन, बाजेले चाहिँ गल्ती गर्नुभयो क्या यस्तो छोरा जन्माएर।
बुढो मान्छेलाई आनन्दले सुत्न नदिएर ऱ्याप सुनाइरहेको छ यार।
अनि यस्तै रहेछ चलन चल्ती गरिहिन्थे र अनि बाउलाई हेर्नु पर्ने समय।
त्यो जोतको ऱ्याप सुनाएर बाजेलाई ठाउँ ठाउँ के भयो भने धन्न बाजेले कान नसुन्नु हुँदो रहेछ।
म सँगाइदिउ तपाईँलाई म ऱ्याप सुनाउँछु ल।
भयो दाइ, यो ऱ्याप स्याप छोडिदिनु कि हजुरले ग्याङ्स्टर हो भने होइन।
कस्तो वाक्क लाउने।
तेरो दाइ ग्याङ्स्टर छ, म चाहिँ
आम्बो, वाट्सएप वाट्सएप।
ऱ्याप हाल्नु न बरु।
अब यो ढङ्गडी गर्दैन मन परी, पैसा त खनखनी हुन्छु म धनी धनी।
ए भाइ, अर्को बोलाउनु।
नेक्स्ट।
एक्जाम सिद्धिएकोमा यो ऱ्याप है त।
लेख्न त कति लेखे, पढ्न त कति पढे, तर त्यो सपनामा दिन रात मोबाइल चलाएर, कपीमा ऱ्याप लेखेर, साथीहरूसँग ब्याटल खेलेर, मोज मस्ती गरेर, अनलाइन क्लासमा सुत्दिन्थे क्यामेरा खोलेर, अनलाइन क्लासमा सुत्दिन्थे क्यामेरा खोलेर।
अनि क्यामेरा खोलेर सुतिराख्दा सर चाहिँ कता हुनुहुन्थ्यो?
Rap rap rap, just do the tap.
A sir त यता पो ऱ्याप हान्दै हुनुहुँदो रहेछ त।
Yeah.
आन्दोलनमा।
ऱ्याप हान्नु है सर, नत्र फेरि मैले ढुङ्गा हान्ने मान्छे लिएर आएको छु नि, होस गर्नुहोस्।
Listen, listen, listen our voice. Before us don't appear as creature, creature, creature. Yeah.
कहाँको टिचर हो त्यस्तो त्योमा?
छिटो भन्दैमा ऱ्याप हुन्छ त यार। ट्याप खाएर पनि ऱ्याप हान्ने, जाम खाएर पनि ऱ्याप हानेकै छन्।
अब रमेश प्रसाईको ऱ्याप आयो, सब सुन्नलाई यतातिर आउरे।
अब त जो पनि ऱ्यापर।
अब कुन दिन केपी ओलीले पनि र्याप हान्न बेर छैन।
र्याप चाहिँ हो भने आउन सकिन्छ।
तर हजुरले चाहिँ र्याप नहान्नु होला, ट्यापे भन्दा फेरि।
यो ट्यापे नै हो।
त्यो ओली जस्तो ट्यापे।
हेर्न केटा
कहाँबाट कति खोज्नु फुटेको
चिनेछस् मलाई?
को?
डन हुँ म डन, एक नम्बरको गुन्डा।
साला खिड़की तो खुला ही रखेगा, क्या गुंडा बनेगा रे?
गुन्डा त हुँदै होइनौ तिमी, ऱ्यापरै हुनुपर्छ।
Dope rapper, dope rapper,
dope rapper. ल ऱ्याप भन त।
तिमीले छाडी गएदेखि मलाई निको भएको छैन। टक्कर हामी सबै गर्ने ठिक लाडो जस्तो नाच्नु सब सुनिन्छ यार।
जे पाइ त्यही ऱ्याप हान्ने नि त यार।
के जे पाइ
त्यसलाई पनि थाहा छ तोरी हो भनेर नहाँस्न भन्दैछ ब्रो है पुरा जस्तो गर्दै थियो।
तपाईँलाई खतरा
From Nepal, I'm a dope rapper.
नेपालको डोप ऱ्यापर घन्टाको होस्, मेरो बन्ने सुपरस्टार। आफै राखिस् तैँले नाम सुपरस्टार घन्टाको होस्।
चाहे भने लाउन सक्छु 2 लाखको चप्पल,
30,000को घडी तेरो 2 लाखको चप्पल।
अफर आयो मलाई किन्नु पर्यो अरे ब्लू फिल्म।
ऱ्याप चोर फिल्म खेल, त्यही भएर आएको तँलाई ब्लू फिल्ममा अफर।
मलाई डिस हान्ने।
तपाईँलाई मात्रै हो र अरू ऱ्यापरलाई पनि दिस हानेको छ।
पुसी मुखे यासी म्यान लिरिक्स तेरो।
आम्बो, के गीत हो त्यो? आम्बो, खतरा थियो त त।
यसले कदम टेफु आउँथ्यो आफै कदम फुटी जन्म्यो झोला रन्डीको छोरा, रन्डीको छोरा। ऱ्याप गेमको छक्का त निकिसाको तसालो, चिङबाङ जिमुजी जेम्सीको गोठालो, जेम्सीको कालो कालो चुस्न ललिपप छ।
भयो, धेरै डिस नहान, बरु के खान मन छ?
के खानु मन छ? ललिपप या आइसक्रिम।
सिन खान आयो हेर्ने पपमा तेरो बाउ।
सिन खान आएको रे नेपालमा। सिलुजी के भन्न चाहनुहुन्छ?
मुजीलाई त लाखा मेरो माल। या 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 गर्मी या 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 काम छैन गर्मीमा।
त्यसको ऱ्याप त्यसैले खुद बुझेको छैन।
कुकुर कुन स्केलमा भुकेको छ भनेर पनि पत्ता लगाउन सकिन्छ।
ए हो र, त्यसो भए यिनी कुन स्केलमा भुक्दैछन् त?
बी फ्ल्याटमा भुक्दैछ।
ए भाइ अर्को बोलाउनु।
तपाईँले गीत गाउँदाखेरि आवाज चेन्ज गर्नुहुन्छ हो? नर्मली बोल्नु त एक दुई शब्द।
लाडो जस्तो त।
From Nepal, I'm a dope rapper.
Silu Pokharel is the best rapper in Nepal.
झोला र म खतरा ऱ्यापर हो।
जिम्से मुझे के बोलेको? जिम्से तेरो गीत केरा जस्तो मुझे लाइभ आउँछ, सल्लाह गर्छस् धेरै मान्छे।
अब त्यो सुनामीसँग मुझे जुधेर त भन नि त।
जिम्से चाहिँ मलाई थाहा थिएन, मैले भर्खर अघि नै सर्च गरेर हेरेको, मान्छे हाँस उठिदिरहेको केरा जस्तै लागिरहेको मलाई, मुझे घिन लागिरहेको मान्छे छ।
दुई कौडीको ऱ्याप।
उसको मुझे त्यो डिसै मुझे मैले सुरु सुरुमा ऱ्याप प्र्याक्टिस गर्ने बेला हान्थेँ मैले मुझे त्यस्तो।
रुको जरा।
होइन, यो कुन स्केलमा भुक्दैछ?
C major.
ए भाइ अर्को बोलाउनु।
पुरा सुनिदिरहेको प्रसाद भाइले, पुरा सुनिरहेको रहेछ।
ऱ्यापरै हो।
के ऱ्यापर? ग्याङस्टार।
के भन्ने, आजभोलि एक ऱ्यापर, एक घर, एक ग्याङस्टर।
हालिदिन्छु मुजी नेपपको दुनियाँ। तेरो बाउ आयो नेपपमा।
नेपपको बाटो तेरो बाटो पारिदिन्छु खाल्टो, तँलाई म मारिदिन्छु, तेरो छाला तारिदिन्छु भनेर हुन्छ।
काट्छु मार्छु भन्ने खालको अझै पनि ऱ्याप आउँछ।
चिक्नेलाई हानिदिन्छु
टाउकोमा रड खाला।
ग्याङ ग्याङ हानिदिन्छु ग्याङ
ग्याङ खाएकै केटा हो।
खुकुरी तल सक्छ गोली।
तेरो निधारमा
हानिदिन्छु म खुकुरी।
केटाले थर्काइसक्यो, म क्या कामिरहेको।
बढी बोल्ने पुच्छीहरूलाई खुकुरी काण्ड हुन सक्छ।
देखिरहेको मेरो हातमा चेन्सो मेसिन।
मार्केटिङ गरेर थियो क्या त्यसले, मुझे सामान बेच्न खोजिरहेको छ, मुझे चेन मसिन बेच्न खोजिरहेको छ, मेरो हातमा चेन मसिन भन्दैछ मादर।
सबजना हिपहपको किङ रे यार। What the fuck man? Real king of the god आउँदैछ हेर। मतलब कुछ भी। स्वाइक मेरो मर्द।
झुर्मुस कट्टु लगाएर स्वाइपको कुरा गर्ने।
गेटअप त बडो अचम्मको रहेछ।
त्यही त, हेर्नु नि त्यहाँ कट्टुमा बेल्ट लगाएको हो कि के हो त्यो?
स्वाइक मेरो मर्द, हातमा रोलेक्स, खुट्टामा जोर्डन।
मुजी चाहिँ लगाइरहेको रहेछ 1500को जोडन।
1500को जोर्डन रे, तिम्रो चेन कतिको भनिदेऊ त।
20 लाखको चेन मेरो, 20 लाखको चेन।
आमामामा हिराको हो।
हिरैको त हो नि, दाँतको ग्रिल्स पनि देखाइदेऊ त। हेर्नुहोस् त, फेस ट्याटु पनि कस्तो दामी छ। मार्करले लेखेर ट्याटु बनाउने मान्छेले ऱ्याप कस्तो हान्ला आफै इमेजिन गर्नु।
मेरो शब्द खतरा मानि बोलाइरहेको थियो नासाले।
नासाले बोलाएको यस्तो फास्ट ऱ्याप हान्ने ऱ्यापर बेसाईलाई पनि नासाले बोलायो।
नासामा 4 वर्षको लागि चाहिँ
यिनलाई पनि नासाले बोलाएछ। ट्यालेन्टेड मान्छेलाई चाहिँ नेपाल बस्नै नदिने भयो क्या यो नासाले।
मलाई त थाहा छैन के गइसक्यो मुजी, पुरानो मुजी।
नेपाली
केटाहरूले खतरा नयाँ नयाँ तरिका ल्याउनु परेन।
नयाँ तरिका ल्याउँदैछ नि त केटाहरूले, सुन्नुहोस् यहाँ।
You're on the mic, man. You know motherfucking gang.
ग्याङ्स्टर ड्याङ्गेले
चन्द्रमामा अझ खत्रै ऱ्यापर जस्तो फ्लो स्विच पनि गर्छन्।
अमुलको स्यान्डल लगाएर
तिम्रो भन्दा त बरु यो दिदीले राम्रो ऱ्याप हान्नुहुन्छ यार।
मान्छेहरू के के पोस्ट गर्छन् हौ दाइ?
अहिले अनलाइन कन्टेन्ट के छ होइन, म त के कुरामा अचम्म परिरहेको छु भन्दाखेरि यो ऱ्यापमा नेपालमा यस्तो भइरहेछ भनेपछि बवाल भइरहेको छ त यार।
त्यो के के इस्ट कोस्ट वेस्ट कोस्ट त रहेछ त नि, यो त पुरो
यो त रिफाइन हुँदै जाँदा त दामी हुन्छ पछि गएर।
ग्याङहरू पनि छ है खतरा खतरामा आएका छ केटाहरू सब स्यान्डलमा गर्ने छ। त्यो पनि खोल्थ्यो स्यान्डो भनेको मात्रै त
जे पायो त्यही ऱ्याप हाल्यो नि त यार। म पनि फ्युचर सोध्छु नि त, मेरो अब नयाँ आउने ऱ्यापरहरू खतरा आओस् भन्ने मेरो चाहना होइन त।
सबभन्दा खतरा ऱ्यापरहरू छ भाइ।
मैले कतिजना हेरेँ कतिजना देखेँ, तर खै म जस्तो चाहिँ कोही भेटिनँ।
तर मैले भेटेको छु दाइ, ठ्याक्कै हजुर जस्तो।
यो गीत समाजमा पच्छ भने सबैले सुन, यदि पच्दैन भने भिटेलाई जस्तो मलाई पनि थोर।
अनि अझै पुरै गीत सुन्नुहोस् न।
बोका मेरो पारा पछि गए हामी होटलको खाटमा, छातीको टाकुरामा च्याप्प पारी मैले सबै चाटी, दुईवटा फोटो मैले त्यहीँ बसी खिचेको।
एक दुईटा फोटो सोटो
कस्तो जे भन्यो उसले रिप्लाई गरेको छ, एन्सर ट्याप त
यो भाइको अनुहार चाहिँ कस्तो
मान्छे 3 फिट माथि उठाएर खाट।
कस्तो दाइ?
अनुहार होइन, आवाज चाहिँ क्या
कस्तो?
अलिकति धेरै बिग्रेको पनि छ क्या, एकदम छाडा पनि छ।
छाडा छ पारा मेरो।
तिमी ऱ्यापर त हुँदैन होइन, तिमी खास के हो भन त?
जबरजस्ती गर्ने म बलात्कारी छैन कुनै काम काज,
के भनेको त यस्तो खतरा ऱ्यापर, पहिला म्युजिक भिडियो हेर्नु न उसको।
अरे ल,
लेकिन ये साला कर क्या रहा है?
ल नि।
म्युजिक भिडियो हेर्नु
म्युजिक भिडियो शाबास।
न्यास्टीले भन्दा अगाडि त यिनले ल्याउँछ जस्तो छ Grammy.
Let's see you laughing when the Grammy come home, yeah.
The Grammy goes to
DR DR.
अनि यो भिडियोहरू कहाँ छ?
अस्तिको हप्ताको भिडियोमा हामीले एकदम हाँसेको भएर यो हप्ताको भिडियोमा हामीले त्यति हाँस्न सकेनौँ होइन।
किन भन्दाखेरि हामी यस ऱ्यापरहरूसँग धेरै हाम्रो डर लाग्यो, किनकि अब जे हुनसक्छ
कतिखेर हमला गर्नुहुन्छ उहाँलाई थाहा छैन।
हाम्रो बारेमा गीत गाएर भन्दै
स्यान्डो लगाएर अमुलको।
होइन, स्यान्डो लगाएर अनि कस्तो राम्रो बिट बोले बुझ्या भएर मजा आउने रहेछ होइन। बोले अलिकति अब खोइ के हो यार, पुरै बुझिनँ मैले त, यहाँ के भएको।
त्यही हो गाइस, त्यही हो, त्यो एकदम दामी रहेछ ऱ्याप सिन, हामीले हेऱ्यौँ, खतरा रहेछ त्यो।
हामी धेरै पछाडि रहेछौँ भन्ने हामीलाई थाहा भयो। हामी पनि ऱ्याप गर्ने भनेको हामी धेरै पछाडि रहेछौँ, तर हामीले ऱ्याप भयो छोडिदियौँ।
ठिक छ, धन्यवाद।
अनि
हस् त, नमस्ते।